बनाएर रोटी बनाउनु भयो हाम्रो मम्मीले चाहिँ। सकिन आँटिसक्यो पिठो चाहिँ, थोरै नै भिजाएको थियौँ। तर ज्ञानी त हाम्रो छोरी ज्ञानी नै छ क्या। हेर्नु त बजार आउँदाखेरि बच्चाहरू गर्मीले उहाँ उहाँ रुनुपर्ने, उसलाई त गाडी पो मजा आएर त्यस्तो गरी गरी हेरेको छ। छैन बनाएर खाँदैन राले हुने भयो भने 3.5 किलो।
यो कति किलो जम्याएर साँच्ची? हाम्रो हिजो दिदी गर्नु
त्यो पनि पानीपुरी खानु परेछ।
मिठो हुँदो रहेछ, अर्को पनि ल्याउँ।
किन पढाइदिनु पर्यो नि त
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज म गुड मर्निङ भन्दिनँ, आज चाहिँ मैले दिउँसोदेखि भ्लग बनाइरहेको छु। अनि हामी के गर्दैछौँ भन्नुहुन्छ भने साथीहरू, हामी चाहिँ अहिले बसिरहेको छौँ। हामी चाहिँ गर्मी मनाउँदैछौँ, गर्मी मनाउँदैछौँ। यस्तो गर्मीमा पनि जाँगर चलेर मान्छेलाई हेर्नु त खानुभन्दा ठुलो के हुँदो रहेछ र होइन। यता हुनुहुन्छ, यता चाहिँ गर्मी छ। अहिले 1 बजे होला, 1 बजे घाममा भित्र गर्मी हुन्छ भनेर हामी बाहिर बसेर सेल बनाउँदैछौँ। देख्न सक्नुहुन्छ है, कत्रा कत्रा छन् सेल। अथै त तातो रहेछ। अनि उता हाम्रो आन्टीहरू, रिना आन्टी हम्किँदै हुनुहुन्छ नातिनीलाई, उता माइली आन्टी हुनुहुन्छ, यता नन्दहरू नाच्दै हुनुहुन्थ्यो। अहिले चाहिँ मैले भिडियो बनाएपछि अनि नाच्न छोड्नु भयो। यता मम्मी चाहिँ रोटी पोल्नु हुने, म चाहिँ यसले निकाल्ने
हात राम्रो राख्नुपर्छ है।
गरेर बसेर। निर्जला, यता निर्जला नानी पनि नाच्दै हुनुहुन्थ्यो। निर्जला चाहिँ एकदम राम्रो नाच्नुहुन्छ। ल हेर, किन हाँस्नु भएको? लड्ने भयो नानी, अब किन हाँस्नु भएको? ए बिबिसा नानी त्यसो नगर्नु, भोलि ठुलो भएपछि भिडियो हेर्दा राम्रो नि। यो भाउजूले त मैले जे पाएँ त्यही गरेको भ्लग हाल्नु भएछ भनेर रिसाउनु होला नि। अनि तपाईँहरूतिर कतिको गर्मी छ साथीहरू? हाम्रोतिर एकदम धेरै गर्मी छ,
यहाँ तिमीहरू भन्दा राम्रो नाच्ने नानी यहाँ।
एकदम धेरै गर्मी छ। अनि आज चाहिँ हजुर
धेरै गर्मी भएर आमा बसेर रोटी पकाएको भने
आज चाहिँ हामीलाई रोटी खानु मन लाग्यो।
केटाकेटी रोटी खाऊ खाऊ भन्दा पनि खाँदैन। अघिदेखि खाऊ भने खाएको छैन, नचला नखाने भन्छन्। हो
आया मम्मीले जिस्काइदिनु भएको छ नानीहरूलाई,
नातिनी खुट्टा लाग्ने भए आइपुगिसक्थ्यो होला।
रुएर यतिखेर के भइसक्थ्यो।
नातिनी खुट्टा लाग्यो
अनि यो चाहिँ हामीले आफ्नै जातोमा पिनेको, हेर्नु न जातोमा पनि कस्तो राम्रो हुँदो रहेछ। थोरै पिठो थियो नि त, तर पिन्न चाहिँ दुईजना चाहिँदो रहेछ। मम्मी र म भएर मैले चाहिँ अलिअलि पिने जस्तो गरेको, मम्मीले पनि पिन्नु भयो, दुईजना भएर पिनेको। कस्तो मसिनो पिठो हुँदो रहेछ क्या, जातोमा पनि कस्तो राम्रो हुँदो रहेछ रोटी। हेर्नु न कति राम्रो भएको छ नि। यो चाहिँ बिहान भिजाएर अहिले पोलेर खानु लागेको छौँ हामीले। अहिले हजुरहरूलाई देखाइहाल्छु। अनि तपाईँहरू एकदम ठिकै हुनुहुन्छ होला, के छ खबर कमेन्ट गर्नु होला। हामी त एकदम सन्चै छौँ। त्यही हो, अलिकति बिसन्चो भनेको अलिक नराम्रो खबर भनेको गर्मी धेरै बढेको छ, अरू त ठिकै छ साथीहरू। अहिले चाहिँ हाम्रो यहाँ ग्वाली भत्काएर हेर्नु न कति खुल्ला देखेको छ। अनि यहीँ बस्न आमगाछीको शीतल पनि हुन्छ। अहिले चाहिँ ग्वाली उता भएर त राम्रो पनि देखिरहेको छ। अब यो सबै सफा गर्नुपर्ने हुन्छ। अब कहिले गर्छौँ त्यो तपाईँहरूलाई भनि नै हाल्छु, म भिडियो बनाइ नै हाल्छु। यहाँ बनाएर रोटी बनाउनु भयो हाम्रो मम्मीले चाहिँ। सकिन आँटिसक्यो पिठो चाहिँ, थोरै नै भिजाएको थियौँ। लडाउनु होला है। हाम्रो चाहिँ रोटी बनिसक्यो, अनि थालबाट लिन आएको।
अब पसल छ मेरो घरमा, खाने भए आयो भने त 10 रुपियाँको खान आउनु पर्ने।
अयो
चढाउनु पर्छ होला। बाउ खै बाउ
बुवा उतै हुनुहुन्छ,
चढाउनु पर्छ होला होइन,
जाने नानी एउटा कापी त्यहाँबाट एउटा कापी भयो भने त्यता जान्छ।
बुवालाई लगिदिनु
चढाउनु पर्दो हो नि भने। खै बाउ
हुन्छ। ए बुवा,
खै कान्छोलाई बोला
बहिनी, ओ बहिनी,
बुनीको भाग, बुनीको भाग खै मेरो भाग भन्दिनँ न।
ए रोटी ऊ कपालै देखेको छ क्या दिदीको। ल खाऊ,
ल मान्छे ल नखाने।
खा खा। आन्टीको भाग त चुड्केको पर।
के भन्न चाहनुहुन्छ यसमा? खानु त्यति खानु, माया नगर्नु न बुवाहरूलाई खानु यति।
होइन नखानु यो
ए आधी मात्रै खानुभयो आन्टीले, खानु न, मलाई मम्मीले दिनुहुन्छ।
तातो तातो खाऊ।
यहाँ बस।
मम्मी बस्नु गएको।
ए बाइकको चाबी खोइ हो, बाइक खोइ हिमालले कहाँ राख्यो?
ल यसलाई पनि लिएर जाऊ, यसलाई पनि पछ्याउनु, पछि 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 लिएर जाऊ यसलाई, नातिलाई।
ए नाङ्गे रहेछ छेमा, तपाईँहरू नजानु नि। यता हाम्रो छेमा पनि आउनु भएको, यता हाम्रो आन्टी, उता छोरा, यता मम्मी हुनुहुन्छ। अनि हामी चाहिँ बजार जान लागेको आज, तिन बाउ छोरी।
यसलाई पनि लिएर जाऊ। मामु
कता?
कहाँ गएको चाबी?
ए तँ ढिलो पढ है त। बाख्रा
अनि रेडी भएको छौँ हामी। यता देखाउनु त बेटीलाई,
चामलै धेर नभिजाइ गर्मी
बेटु
चस्मा लाएर जानु पर्थ्यो।
यसलाई चाहिँ यस्तो बनाएको चाहिँ गर्मी छ नि त, नि यही लुगा लगाइदिएको, टोपी लगाइदिएर कस्तो गर्मी छ। अनि बुवा त्यतिकै बस्नु भएको रहेछ। अनि बजार गएको बेलामा अलिकति आन्टीलाई पनि आँप लगिदिउँ भनेर आँप केराहरू मम्मीले के के हालिदिनु भएको छ। हाम्रो आन्टी चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ नि त, गोबजार आन्टी। अनि पशुमा गएको बेलामा भनेर आन्टीलाई पनि भेटौँ भनेर। ए मामी गएको लु,
तेरो बा
ए होइन लु।
लु रुन्छ नाति, लु लु रुन्छ नाति।
अब चाहिँ हिँडेको हामी साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला। यो चाहिँ हाम्रो उहाँ चाहिँ को हो? तपाईँ को हो? को हो भाइ?
हजुर म ड्राइभर हजुर,
त को हो?
म ड्राइभरको छोरी हो भन्यो।
अचार छ भने अचार बनाइदेऊ है, नानी खेलाउँछन् आन्टीले।
हुन्छ।
अनि केरा पठाइदिएको छ।
यो त म हातमै बोक्छु, भुत्त झऱ्यो भने
सागहरू खानु भयो भन्नु, मैले पठाइदिन्छु भन्नु भोलि।
हुन्छ।
यसले के सबै झोला दलेर ढुक्क पाएको।
म त गएको, तिमी बस यहाँ। हेर्नु मम्मी, बस ल, नलाने तिमीलाई।
सागहरू खाने पौडहरू खाने पठाइदिन्छु भन्नु, खाने
कागती खानुहुन्थ्यो नि, तर कागती त सानो सानो छ के।
भोलिपर्सि पठाइदिउँ भने ज्वरो आइदियो।
ल
ए सानी टोपी कसले लगाइदिएको सानी?
अर्को भेट्नु
खतरा लगाइदिएर यो आमा कुन ऊ हो त?
अनि अब
अरे सुत्छ हेर यो बाटोमा सुत्छ।
अब चाहिँ हामी जान लागेको।
खै त सर त्यो पनि झुन्ड्याउनु।
हजारौँ उयो हटाउनु त यसरी बहाना
झार्नु भयो भने
अनि यिनीहरू पनि जान आँट्यो क्या दुई बजी?
मरेपछि कसको ठेगाना
त्यो चाहिँ नझरोस् है,
हालेको हुन्थ्यो।
ए जुनीमा
झर्दैन होला। तर
नानी चेप्नु पर्छ अन्त झोला गर्नु त झर्दैन।
मेरी भन न हुन्छ हुन्न अझै भन न।
नानीलाई रुमाल छैन?
केही भन्न चाहनुहुन्छ त?
केही भन्न चाहदिनँ हजुर।
छ, ए त्यहीँ छ, त्यही टाउकोमा।
रुमाल ल्याउ नाना, रुमाल बाँध्नु। खै रुमाल ल्याउ। चिसो पर्छ त है बाइकमा त कति।
ए मम्मीले रेडी बनाइदिनु भयो यसलाई।
कहाँ
अङ्कलले पठाइदिनु भएको के अरे क्या?
के अरे? अलिअलि पढ्दैन आउँछ, आपाले ल्याइदिनु भन्थ्यो।
सरफ ल्याइदिनु भन्नु भएन? सरफ
कहिले ल्याइदिने रे आपालाई? ल्याइदिनु।
आउनु न, म पकाउँछु। पसिनै पसिना भयो। ओया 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 बाबा हो, बाबा हो, फर्किनु न बाबा हो। पछाडि नानीहरू पनि आउँदै हुनुहुन्छ। गर्मी छ भन्दै हुँदै, तर हामी चाहिँ गएर आन्टीको रुममा बस्ने।
भइगुने रहेछौ
बसौँ।
मा बस न। Let's move guys, moving to Kathmandu.
भइगयो खै सजिलो पारेर ल्याऊ है।
यस्तो गर्नुपर्छ क्या, ननीलाई चाहिँ यसरी जान्थे,
यसरी राख्न एकचोटि सजिलो गरेर
ल मम्मी हिँडेको, ल मम्मी बस्नु ल आरामले। के ल्याइदिउँ मम्मी तपाईँलाई?
उसलाई फेरि हेर्नु परेको छ। मम्मी यता त घाम पर्ने रहेछ, यता फर्काउँ।
हावामा हिँड्नु पर्छ। उता सल्टाउनु उता फर्काउनु।
के ल्याइदिउँ भन्छु, के ल्याइदिउँ तपाईँलाई?
यति ल हेर्नु न, ऊ
सजिलो हे भगवान्, अलि हिँडेपछि मानिहाल्छ।
लु लु लु।
यहाँ उभाउनु त, यहाँ अलिक बिस्तारै हिँडाउनु क्या भइहाल्छ। तर बाँध्ने पनि बिना।
पर्दैन मम्मी,
अनि मोबाइल चलाउँदा नानी
यसो गर्छु। ल गएको मम्मी, बाई बाई। हिँडेको हामी त। बाबाको त विश्वासै लाग्दैन फेरि, खुट्टा झार्नु भयो भने
ए
ए भन्दै हुनुहुन्छ। त साथीहरू हामी चाहिँ हिँडेको अब बजार। उसलाई चाहिँ उभिएर एकछिन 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 बिस्तारै हाँक्नु त, उसलाई उभिनु पर्ने रहेछ छोरीलाई।
लु
हामी पनि नाच्नु पर्छ बिच बिचमा।
नानीलाई चाहिँ मैले यता फर्काएको छु कि चुप गरेर बसेको थिएँ।
अर्को जुनी कुनी भेट्ने कि नहुने, जुनीमा माया गरौँ नि।
धेरै धेरै दिनपछि हामी तिन बाउ भनौँ न तिनजना। उयो तपाईँलाई समातेँ कि डरले हो, यस्तो टुसी हातले बाबालाई समातेको।
बाबा ल
यो त सुत्दिनँ क्यारे है अर्जुन। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो छोरी यसरी बसिदिन्छ। ऊ खै टोपी सोपी खोल्नु ल, बाबाले बिस्तारै हाँक्नु भएको छ। लु यता हेर्देऊ छोरी, छोरी यता ओहो मैचाङ ऊ हेलो गाइज भन न। ऊ सुताएको नमानेर मैले त उठाइदिएको अनि बिस्तारै हाँक्नु भएको छ फेरि। सो भ्लग अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ यहाँबाट सिधै आन्टीकोमा जान्छौँ। आन्टीलाई थाहा छैन हामी आउने भनेर। हामीले चाहिँ अलिअलि खानेकुरा पनि ल्याउँदैछौँ आन्टीलाई। अब त्यस्तो जिउमा होइन एक्लै हुनुहुन्छ नि त, अनि एक्लै अङ्कल पनि हुनुहुन्छ हुनु त, तर अनि आन्टी मात्रै, अङ्कल आन्टी मात्रै हुनुहुन्छ, त्यही भएर ल।
गाडी
अनि सो साथीहरू हामी चाहिँ आइसक्यौँ, निकाल्नु पऱ्यो। अनि यता आन्टी हुनुहुन्छ। आउनु ल, गर्मीमा यस्तै त हो नि।
यतापट्टिको झोला पनि निकाल न।
ए
म निकालिदिन्छु न।
अनि आन्टीलाई भेट्नु भनेर आएको हामी चाहिँ। आन्टी भित्र हुनुहुन्छ होला, सरासरी जानुपर्छ भनेको आन्टी त बाहिर पो बसिरहनु भएको रहेछ।
लाइन छैन क्या?
आन्टी आउनु, चिनी आमालाई कान्छी आन्टी मोटाएर। सो साथीहरू म चाहिँ अब आन्टीको कोठा आफ्नै कोठा त हो नि होइन, हाम्रो चाहिँ आफ्नै कान्छी आन्टी हो क्या। अनि म चाहिँ आन्टीलाई अचार बनाइदिन्छु, कान्छी काकी आन्टी नै भन्न आइहाल्छ कान्छी काकी।
कान्छी काकी भन न,
अनि सिलौटा पो कहाँ
बाहिर।
अचार बनाइदिनु पऱ्यो आन्टीलाई। अनि रोटी ल्याइदिएछ नि त, रोटी अचार दिन्छु। खासमा म त्यही भएर पनि आएको, आन्टीलाई पनि हेर्नु मन लागेको थियो, कति भएको थियो नदेखेको। अनि पेट थियो नि त, हामी पेटमा हुँदाखेरि कति काम गर्नुहुन्थ्यो उहाँ गएको बेला, कार्यहरू हुँदाखेरि सबै कामहरू सघाउने भनेको उहाँ नै हो। अनि अब हामी त आएर सघाउनु त अब यहाँ त काम पनि त केही छैन नि त, आन्टी नसक्दाखेरि त गरि नै हाल्नु, धेरै पिरो खानु हुँदैन, छाती पोल्छ पेटमा यस्तो बेलामा। कहाँ राख्नु भयो होला यो उहाँ रहेछ, बटुको लिएर आउँछु पाउनु। मलाई चाहिँ टमाटर पाकेको भन्दा काँचै पकायो भने अचार, अय्यो काँचो टमाटरको अचार तपाईँहरूले खानु भएको छ अहिलेसम्म? यस्तो मिठो हुन्छ, खानु भएको भने चाहिँ ट्राई गर्नु होला, धेरै मिठो हुन्छ काँचो टमाटरको अचार। कस्तो राम्रो रहेछ नि सिलौटा। जिउ पो लिन जानुभएछ आन्टी त। तपाईँलाई आँप बनाएर दिन्छु म अचारसँग ल। कोसँग बसी चाहिँ यो? हेर्नु त आफ्नो खानदानसँग त मानिहाल्छ नि, मामालाई म कस्तो गर्छु। चिसो कतिको चिसो छ?
कसलाई छोरीलाई चिसो होला नि त।
हेर्नु न उहाँ मुसर्नीसम्म उभिएर आएकी यो ठिङ्गा क्या राख्दाखेरि ऊ बाबा कपालमा झुन्डिँदै उभिँदै आएकी।
के गरिसकेको?
म त तपाईँलाई पनि भेट्न आएको, म चाहिँ छोरा चाहिँ बजार आउनु भएको।
ए
यो अस्ति राति खानु बोल्नु भएको थियो, मलाई त कस्तो हेर्नु आएको। अनि जाउँ न अर्जुन भनेको, अनि ल हिँड्नु न त हिँड भन्नुभयो। अनि म चाहिँ
उयो गिलासमा हालेर देऊ न, यसलाई खान्छ कि ऊ।
तपाईँलाई भेट्न आएको, छोरा चाहिँ बजार आउनु भएको।
म के खाने?
थाहा भएर कहाँ राख्नुहुन्छ? ए
सिसा छैन क्या, फुटेको छ के गर्ने?
होइन, मैले त नदेखेको क्या नि, ए भनेको यहीँ रहेछ।
यहाँबाट
देख्नुभयो हामीले यस्तो गर्मीमा स्पेसली चाहिँ आन्टीको लागि बनाएको।
राम।
किन तपाईँलाई खानु मन थिएन र?
होइन, के गरेको?
खानुहुन्छ भनेर मम्मीले पठाइदिनु भएको नि यस्तो घाममा बनाएर। मेरो देउरानी के भन्दै हुन्थ्यो मम्मीले थाहा छ, छोरा हुन्छ कि छोरी हुन्छ कोही पनि छैन, बनाएर खानिदिने राले हुने भयो भने।
यो कति किलो जम्यो अरे साँच्ची?
3.5 किलो
हाम्रो हिजो दिदीको पनि 3.5 किलो जमेको।
नर्मल। आमा नि त कस्तो राम्रो भएछ। ल आन्टी खानु आउनु, त्यसलाई लिनु,
गर्मी भइरहेछ।
खानु न।
होइन, खाऊ न अनि सँगै खाने क्या।
हो हामी यहाँ राखेर खान्छौँ।
उता उठ्दिन्छु नि यहाँबाट। यसलाई त आएन हौ खानुलाई, उता चम्ची भित्र कहाँ थियो?
छोरी
ओ आएन खानुलाई। उहाँ चम्ची छ खै त भित्र।
यो ऊ होला आन्टी, केरा पनि हालेर उसमा बनाउला, म उसमा हालिदिन्छु ल, ठाउँमा हालेर
चम्ची कहाँ भित्र परेछ फेरि।
मम्मीले पत्तीमा हालेर राखिदिनु भएको।
ल यहाँबाट
बस दिउ के ल्याउनु भएको
मलाई पनि खानु मन लागिरहेको थियो। अब नुहाउँछु ओर्छु अनि लिएर खान्छु भनिरहेको थिएँ, फेरि आ मनै लागेको थिएन।
आन्टीले? हामी कसरी लिएर आउनु पनि आन्टी लिएर आउनु। यहाँ हेर्नु साथीहरू, आमाले फ्रुटी किनिदिनु भएको रहेछ, नखानिदिनु पऱ्यो जङ्क फुड, अहिले नि के खानिदिनु भनेको के अहिलेको बच्चाहरूलाई ल्याइदिनु भएछ। यहाँ हेर्नु न नछोडिदियो, लुगा पनि सबै भिजाइथ्यो छैन। लु गर्मी भएको छ एकदम धेरै। अनि हाम्रो आन्टी चाहिँ यस्तै यत्रै यत्रै आन्टीहरूले 350 400 450 भन्नुभएको अरे, मैले यत्रै भनेको तर ठुलो भएछ क्या फोटो नि। पैसा सेभ गरेर राख्नु भएको, चाबी राख्ने हो नि त कुत्रुके,
छैन त्यसमा पैसा।
चाबी लाएर राख्नु भएको होइन। जे भयो भने त कस्तो राम्रो खालको रहेछ नि त, कलर सलर गरेर। यस्तै हो, बस्यो खायो। म चाहिँ स्पेसली आन्टीलाई नै भेट्न आएको, अनि अरू चाहिँ बजार आउनु भएको, तपाईँहरूलाई चाहिँ त्यही भएर नभनिकन आएको उहाँदेखि। ल ल मामु र म चाहिँ आमा भेट्न आएको भनिदेऊ न। मामु र म चाहिँ आमा भेट्न आएको। सु गर्नुभयो होइन त? मैले चाहिँ डाइफर नलगाइदिएको क्या, यस्तो घाम छ नि त, अनि अहिले त अलि ढिलो ढिलो पनि सु गर्छ नानीले, अनि त्यही भएर डाइफर नलगाइदिएको अनि लिएर आएको। कट्टु बोकेको बरु 3-4वटा फेरिदिन्छु भनेर। कस्तो यतातिर त भन्यो भने तपाईँहरूलाई फेरि विश्वास नलाग्ला, अब म हेरिरहेको हुन्छु क्या नयाँ मामुहरूको, म नयाँ मामुहरूको हेरिरहेको हुन्छु क्या, डाइपरहरू ग्लासेस आउँदैन, कस्तो राम्रो हुन्छ, सफ्ट हुन्छ, कति राम्रो राम्रो डाइपर पाउँछ भन्नुहुन्छ। तर यहाँ त है आन्टी त्यस्तो राम्रो डाइपरै पाउँदैन। मैले ए मोमो पोको प्यान्टहरू भयो, अनि त्यो अरू खै मामु खै के भन्ने, खै कति धेरै किन हाँस्नु भएको?
होइन। ए बाबु।
हेडफोन लगाइदिएको रे मैले, ए आन्टी लगाइदिनु लगाइदिनु। ल फेरि सुतेपछि के। सो अब चाहिँ हामी बजार जाने, यसलाई पनि लिएर हिँडेको, ऊ चुराहरू लगाइदिनु पऱ्यो भनेर। अनि आमा बस्दै गर्नु ल, अहिले आउँछु। सबै सामानहरू यहीँ छोडेको, नानीको कपडाहरू। अनि गएको बजार साथीहरू हेर्नु होला।
हामी बजार गएको। ए हजुर त बिस्कुट यहाँ पनि लाउनु भएको थियो। छोरी तिमीलाई के के मनपर्छ सबै किन ल, हात राख ल, बाबाले के लिनुहुन्छ। बेर पनि छैन यो बाबाको प्यारीले। हेर्नु न, यहाँ हेर्नु न साथीहरू, यसले गाडी हेरेकी छेल्दा पनि यस्तो गरी गरी हेरेको थियो च्याइ च्याइ। ओ यस्तो तर ज्ञानी त हाम्रो छोरी ज्ञानी नै छ क्या। हेर्नु त बजार आउँदाखेरि बच्चाहरू गर्मीले उहाँ उहाँ रुनुपर्ने, उसलाई त गाडी पो मजा आएर त्यस्तो गरी गरी हेरेको छ।
बेटा चुपचाप बस्यो, चुपचाप बस्यो।
हजुर यस्तो नानीहरू भएपछि चाहिँ लिएर हिँड्न चाहिँ राम्रै लाग्छ क्या होइन, रुँदैन नि त, अनि चाहिँ खुसी नै लाग्छ। रुने भए त लिएर हिँड्न अलिक गाह्रो हुन्छ नि त। अब चाहिँ हामी बजार जान्छौँ। यहाँ नानीलाई कपडा हेरेको खासै ठिक लागेन मलाई चाहिँ, मेरो लागि पनि अलिअलि लिनु छ, अनि दिप्साको लागि पनि लिइदिनु भनिरहेको छु। के के लिन्छौँ हामी भन्ने हजुरहरूलाई देखाइहाल्छौँ। अब बजारमा गएर भेट्नुहोस्। हामी चाहिँ अहिले यहाँ ऊ खाँदैछौँ उखुको जुस। देख्न सक्नुहुन्छ तराईतिर फाइदै यही हो, टक्क बजार आयो, गर्मी हुन्छ, जुस सुस सब कुरा पाउँछ नि त। जुस खाँदैछौँ, यसले त खान्न, यसलाई रिन्टा पनि लागेको छैन, यसलाई गर्मी पनि भएको छैन। मम्मी मलाई कस्तो गर्मी भएको छ, म रिसाले कस्तो भइसक्यो भनेर मम्मी पनि। Thank you.
ए खाऊ त कस्तो छ, मिठो हुँदो रहेछ। अर्को पनि ल्याउँ
अब दिया
भयो।
खानु त not bad.
शीतल हुन्छ है।
अँ राम्रै छ त छैन, ठिक छ, खानु मन नखानु, शीतल क्या मिठो
तिमीलाई
भयो खानु। यसलाई अलादिन कटुहरू किनिदिनु पर्यो, भाइलाई पनि यसलाई पनि भनेको। अब महँगै भयो भने अलिक तल गएर मेरो लागि पनि किन्नुपर्ने छ, किन्ने। त्यो चाहिँ 40 रुपियाँ अरे,
पैसा छैन हजुर,
गरिब मान्छे भन्नु न, त्यही भन्नु न मलाई पनि। गर्मीले कस्तो भएको छ, तर के गर्नु,
लिनु। सो अब चाहिँ हामी यहाँबाट मुभ अन हुन्छौँ अनि त्यसपछि छिटो सामान किन्छौँ किनकि छोरीलाई गर्मी भइसकेको छ।
अरे
बेटा सानो आऊ
हाँस्नु चाहिँ छोड्दिनँ गर्मी भए पनि। सुत्न सक्नुहुन्छ मेरो छोरी चाहिँ सुतेर, बाबा चाहिँ बिजोग भयो भन्दै हुनुहुन्छ।
खाउनु
कहाँ समातिदिनुहुन्छ तपाईँ? समातिदिनु न।
खानिदिउँ।
अँ म खान्छु नै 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 नै। कस्तो छ? मिठो छ? त्यो पनि पानीपुरी खानु परेछ। मिठो छ त? पानी अलिक भरिभरि दिनु न।
नानी सुतेर पनि
सबै झुस चाहिँ हामी घर जाने अब आमालाई एक्लै छोडेर त्यो देखेर ऊ आमालाई हेर न, आमालाई बाई भनिदेऊ न।
आउनु
आमालाई नातिनी समातेर पुगेकै छैन, अब लिएर जाने, मलाई छोडिदियो आऊ न मै हेर्छु भन्दै हुनुहुन्थ्यो।
ल। अघि यहीँ राख्थ्यो भनेको गर्मीले आलस आलस बनायो भन्नु। आमामा ल अब भोलि पर्सि यहाँ आउनु ल।
लु बस्नु आन्टी, हस् भनिदेऊ न आमालाई। हिँड्नु लु, केही छुटेको त छैन
हेर है नानी।
छैन यस्तो। अँ हालेको। सो अब चाहिँ हामी जाँदैछौँ साथीहरू।
तपाईँहरूले देखिहाल्नुभयो हाम्रो आजको भिडियो। तपाईँहरूले हामीले के के गऱ्यौँ, के के खायौँ। खाना चाहिँ पानीपुरी मात्रै खायौँ।
काउ भनेको चाहिँ
अनि त्यत्रो भिड चाहिँ कहाँ खाजा खाइबस्नु त। अनि एकचोटि यस्तो यस्तो हेर्नु त, यस्तो गरेर
ल
नहाँसिकन हेर्नु न ल। यो चाहिँ फेरि थम्बनेलको लागि के गरे यिनीहरूले भन्नु होला नि। जाउँ घर नजाने अब है, हेर्नु निन्द्राले।
निन्द्रा लागिरहेको
सो अब चाहिँ जाने, अलिकति पिठो लिनु छ अब चाहिँ।
उता झोर्नु न त्यो
यो डर लाग्छ झऱ्यो भने नझर्ने गरिराख्नु है, नानीको लुगाहरू छ,
बाह्र 12
हाल्यो दुध खाने हो, दुध खाने हाल्यो न त।
झर्छ भने ल्याउनु बरु म काखमै लिन्छु। हजुर अँ हालेँ। सो अब जाने होइन त, अब चाहिँ हामी जाने। कति बज्यो?
6 बजे
6 बजिसक्यो।
बजिसक्यो।
घर बस्दा ठिक्क हुन्छ। कस्तो भोक भोक पनि लागिरहेको है तर।
अब बाटोमा के खाउला नि चटपट।
तपाईँ चाचा बनाइदिन्छु क्या, तिमी उहाँबाट आउनु त।
होइन तातो नखाने, बरु बाटोतिरै बसेर केही खाउँला, अलिकति भिडियो पनि हुन्छ। सो बाई बाई गर आमालाई।
ल
गएको हामी त खै के गरिदिँदैछु यसले।
गएको ल, बाई बाई छैन
यी बस होला।
लुगा च्यात्यो। बाई बाई बाबा,
के हुँदैन।
बाई बाई
ल आँखामा थोथो गर्नु आई मुतेकी थिएँ। ल ल भोलि पछि आउँछु ल।
बाई बाई। हस् भन्देऊ न आमालाई।
ल
लिनु मोबाइल पछाडि देखाइहाल्नु। आउनु
नानी गयो भन्दै थियो बाले।
फोन गर्नुभयो, फोन गरिराख्नुहुन्छ झन्। सो हामी चाहिँ जाँदैछौँ अब हिँडेको। अनि यहाँ नयाँ बाटो बनाउनु भएको रहेछ है। अनि नानी चाहिँ सुत्यो कि कस्तो अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ नानी सुतेर। तर पनि ए उठ्नु भएको हजुर, सुत्नु भएको भनेको त आँखा ठुलो ठुलो हेर्नुहुन्छ त हजुरले त। सुत सुत सुत। अनि घामहरू डुब्न आँटिसक्यो। सामानहरू किन्दाखेरि ढिलो भयो, आन्टीकोमा एकछिन बस्यौँ अनि सामानहरू किन्यौँ। फेरि हेर के के खाएछन्, भिडियो बनाएनन् भन्नु होला नि। हामीले केही पनि खाएनौँ, त्यही पानीपुरी खायौँ। अनि त्यहाँबाट खाजा खाने भन्दै हुन्थ्यो अर्जुनले, नखाने भनेको। खाजा 120 रुपियाँ प्लेट मोमो खाजा, कति भिड थियो त्यही पनि। अनि आ जाउँ ढिलो भइसक्यो भने अनि नखाइकन आएको। बरु माथि आएर चप 5 रुपियाँ गोटा कस्तो मिठो पाउँछ क्या, तातो तातो चप। अनि घरको लागि पनि त्यही चप बोक्यौँ। अनि खाजा पनि त्यही खायौँ, दुई दुईवटा चप खायौँ, भइगयो 20 रुपियाँको, 5 रुपियाँ गोटा रहेछ। अनि यस्तो यस्तो छ मौसम अहिले।